वेल, अनि स्वागत छ मेरो नयाँ भिडियोमा। यो भिडियो चाहिँ फार्मिङ रिलेटेड भिडियो, जस्तो मेन टपिक चाहिँ रोपाइ नै छ। अनि रोपाइमा हुने सबै कुराहरू, बिउ राख्नेदेखि लिएर अनि जोत्ने, रोप्ने सबै कुराहरू छ। अनि त्यहाँ भएका सबै इमोसनहरू सकेसम्म मैले क्याप्चर गर्न खोजेको छु। अनि त्यही हो, सुरुदेखि लास्टसम्म मजाले हेर्नुहोस् भिडियो, दामी छ। मलाई चाहिँ दामी लागेको भिडियो, अब तपाईँहरूलाई कस्तो लाग्छ? Let's start the video. Terai, जहाँ समथर भूभाग हुन्छ र जसलाई सुनको बाला फल्ने भूमि भनेर पनि चिनिन्छ र त्यही तराईमा भएको रोपाइका केही झलकहरू यस भिडियो मार्फत देखाउन खोजेको छु। प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो देश नेपाल कृषि प्रधान देश भनेर पनि चिनिन्छ, जहाँ हामी नेपाली किसानहरूले अथाह खेतीयोग्य जमिन प्रकृतिको वरदान स्वरूप पाएका छौँ। भनिन्छ नि, मानिसको जीवन चलाउन गाँस, बास, कपास अपरिहार्य हुन्छ र कुरा रह्यो गाँसको, जुन हामीले सजिलै प्राप्त गर्न सक्दैनौँ, त्यसलाई फलाउनु पर्दछ र त्यो काम किसानले आफ्नो जिम्मेवारी मानी प्राचीन कालदेखि नै गर्दै आएका छन्।
There's no place I'd rather be than here with you. That's all I need. There's no one I'd rather see close to me. That's all I need.
धान रोप्नका लागि चाहिने आवश्यक धानको बिउ धान रोप्नुभन्दा त्यसको 20-30 दिन अघि नै बिउ राख्ने गरिन्छ। धानका बिउहरू पनि खेतमा गाडिन तयार थिए। बस अब प्रतीक्षा थियो त केवल वर्षाको। बङ्गालको खाडीबाट निला आकाश छोप्दै कालो बादल बोकी आएको मनसुनले किसानको मनमा खेती गर्ने थप उत्साह, जोस, जाँगर र ऊर्जा थपिदिन्छ र त्यो दिन पनि धेरै टाढा थिएन। सधैँ झैँ यसपालि पनि हावा र कालो बादलसहित वर्षाको पनि आगमन भयो।
I'm lost in a city, still so far from home. I've searched for you all my life. Cast out like a shadow, racing towards the light. I pray to see you one more time.
Hi guys and welcome to my YouTube channel घुम्दिम। वर्षायाम। वर्षायाम भन्ने बित्तिकै होइन, हामी सबै किसानहरूको दिमागमा एउटा मात्र ख्याल आउँछ कि त्यो हो रोपाइँ। अनि आजको भिडियो यसै विषयमा and let's enjoy the रोपाइँ भ्लग।
केही दिनको मेहनतले वर्षभरि खान र अरूलाई खुवाउन सक्ने भएको हुनाले पनि होला, किसानहरू खेती किसानीमा कहिल्यै पछि हट्न रुचाउँदैनन्। मेरी आमा साथै अरू आमाहरूलाई बिहानदेखि साँझसम्म खेतमा काम गरेको देख्दा त्यस दृश्यले संसारमा महिला नै सबैभन्दा शक्तिशाली हुन्छन् भन्ने आभास गराउँछ। एकैचोटि, एकैचोटि के, एकैचोटि के। कसले देख्छ यत्रो नाच, कोहीले देखेन। ल नाचिदिनु के एकचोटि। ल के, ल एकचोटि।
एउटा मुठा पनि बोक्न बोकाइदिने हो।
हो।
एउटा मुठो पनि त बोकाइदिएर ट्याप्प पार्ने होला, लुगा सफा गर ल, ए, दिपाले त यहाँ मुठो।
त्यो रक्सी कहाँ छ मेरो आफ्नो झन् मजा आउँथ्यो कि। कोरोनाको महामारीले गर्दा देशभरि लकडाउन, विद्यालयहरू सबै बन्द, हामीहरू सबै घरमा र रोपाइँको सिजन, जसले गर्दा मैले स्वयं रोपाइँलाई नजिकबाट निहाल्दै काम गर्ने मौका पाएँ र साथै सिक्ने पनि मौका पाएँ। र यिनै अनुभव नै मेरा लागि सबैभन्दा ठुला कुराहरू थिए। हुन त म पनि किसानकै छोरा, यी सबै कुरा मेरा लागि कुनै नौलो त थिएन, तर पनि अझ निकै नजिकबाट सिक्ने, अनुभव बटुल्ने मौका पाएँ यस रोपाइँबाट। कस्तो रोप्यान? यता फर्केर अलि बेसी भन्नु त, तिमीले कस्तो रोप्यान?
राम्रो रोप्यो।
तपाईँको जमानामा त एकैछिनमा भ्याउँथ्यो होइन यति रोपाइ त?
सबै गोरुले भ्याउँथ्यौँ हामीले।
अनि हाम्रा पुर्खादेखि चल्दै आएको खेती किसानी अहिलेको समयसम्म पनि यथावत नै छ। केही परिवर्तन आएको पनि पाइन्छ। पहिले गोरु राँगाले खेतबारी जोत्थे भने त्यसको ठाउँमा ट्र्याक्टर जस्ता आधुनिक उपकरणहरूको प्रयोग गरिन्छ। यी कुरामा आधुनिकीकरण आए तापनि किसानहरूको जोस जाँगरमा भने कुनै कमी देखिन्न।
हो, अब त त्यही फोटो खिचेर बस।
केही भन्नु न त, केही भन्नु न।
छ, अब झिल्के रोपाइ गर्ने हो।
गीत गाउनु न।
पानी आइराखेको छ, झिल्के रोपाइ गर्न परेको छ।
छतौडा, छतौडा। फेरि, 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 फेरि।
मादल खोज, नाच्न पर्यो, गीत गाउन पर्यो।
नाच्नलाई मादल चाहिन्न कि, यत्तिकै नाचे भइहाल्यो नि, होइन?
त्यत्तिकै त ताल आउनु पर्यो नि हिलामा।
पानीले ताल मिला त छ नि।
बहुत भनेको।
कसलाई, कसलाई? को ठ्यारे फेरि? Umbrella man. ल, ल। यहाँ कस्तो लाग्यो?
रमाइलो लाग्यो बा, छुपु न छुपु, धान।
ए, एउटा गीत गाइदिनु न, एउटा गीत गाइदिनु त।
गीतै गाउन जाने, अब गीत गाउने।
हो, त्यहीलाई गीत बनाउने के, गीतै जाने फेरि यस्तै भनेर के। आउन्न हो नि त, आफै बनाउने हो नि।
गीतै गाउन जान्दिनँ बा मैले त। गीतै आउन बा, कहाँ गयो, कहाँ गयो, अब बुढेसमा गीतै छैन।
यस रोपाइँले मलाई थुप्रै कुराहरू सिकायो। पहिलो कुरा त मेहनत नगरी केही पनि हासिल हुँदो रहेनछ। असार 15, आज राष्ट्रिय धान दिवस अनि दही चिउरा खाने दिन भनेर पनि चिनिन्छ आजको दिनलाई। अनि हामीहरूले जुन सोसियल मिडियामा पोस्ट गरेर हुन्छ नि, धान दिवस, दही चिउरा खाने दिन यताउता भनेर, I think त्योभन्दा बेस्ट अप्सन चाहिँ हामी फिल्डमा आएर केही गर्दा नै बेस्ट होला के। And the good thing is, म पनि फिल्डमै छु। आज हाम्रो रोपाइ सिजनको लास्ट डे, हाम्रो बाजेहरूको रोपाइ छ अनि आजदेखि हाम्रो रोपाइ पनि भइन्छ। सो ठ्याक्कै धान दिवसको दिन नै रोपाइ पनि भ्याउने क्या, त्यो चाहिँ what a coincidence भनौँ।
घुमघिम बनी च्यानल हेरिसकेपछि लाइक गरिदिनु होला, सब्सक्राइब गरेर एउटा के अरे घन्टी।
घन्टी, घन्टी।
घन्टी टाङ्ग बजाइदिनु होला।
सही। च्यानललाई सब्सक्राइब गर्नु।
रोके राम्रोसँग। हाम्रो यो रञ्जित भाइको च्यानल घुमघिमलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हेरेर साथ दिनु होला, माया गरिदिनु होला।
सही हो। Just like other things are necessary in our life, like job, education, similarly, I think farming is also necessary, but more than these other things, because no farming, then no food. So that farming is a part of our life. With all these things, this video is going to end. Thanks for watching, thanks for loving, supporting, and thanks for एभ्रिथिङ।